हेलो, गुड मर्निङ, नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज पनि न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। अनि हेर्नु त गाइज, तपाईँहरूकोतिर पानी पर्दैछ कि छैन? हाम्रोमा त आम्मामा अस्तिको दिनदेखि पानी परेको, ननस्टप पानी परेको परेको छ। एकछिन रोकिन्छ, एकैछिनमा आइहाल्छ, फेरि एकछिन रोकिन्छ आइहाल्छ। बिजोग भइरहेछ यहाँनिर, बाहिर निस्किनु पनि झ्याउ लागिरहेछ। आज त त्यही माथि शुक्रबार पनि हो, अब हटिया पनि कसरी जानु कि नजानु, गइँदैन होला। अलिअलि सब्जीहरू सबै छ, त्यही टमाटर मात्रै छैन। यस्तो पानी परिरहेछ नि, दिमाग खराब। ल साथीहरू, म चाहिँ अनि के भन्छ आजकल डेली भ्लग गर्ने गरेको छु। अनि त्यही भएर आज नि बिहानै मुखसुख धोएर भिडियो स्टार्ट गरिसकेँ। सो आजको दिन चाहिँ मेरो कसरी बित्नेछ सबै तपाईँहरूलाई देखाउनेछु। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हेर्नु त यी अम्बो, यहाँ मैले चाहिँ आज चाहिँ यहाँ हाम्रो बाहिर यहाँ आगो फुक्ने ठाउँदेखि भिडियो स्टार्ट गरेको है। मैले चाहिँ उता गएर भिडियो स्टार्ट गरौँ भने पानी परेको छ, धुम्मेको छ, अँधेरो अँधेरो आउँछ। अनि यहाँ बाहिरबाट मैले चाहिँ भिडियो स्टार्ट गरेको। तपाईँहरूलाई म बाहिर गएर देखाउँछु ल पानी परेको, यताबाट देखाउँछु ल। यस्तरी पानी परेको परेको छ। यहाँ फुलहरू पनि बिजोग भयो, उता राख्यो भिजिहाल्छ। गयो, यस्तरी पानी पर्दैछ नि हाम्रोमा चाहिँ। अब चाहिँ मैले यहाँ भात बसाउनु पर्ने हुन्छ। अब फर्स्टमा चाहिँ भात बसाउनु पर्यो, अनि मात्रै साग केलाउनु पर्नेछ रायोको। यसलाई चाहिँ मैले मासु लिनु पठाउनु आँटेको सुँगुरको। छाता लगेर जाए बाहिर गयो, लु जा ल, काट्नु नि लगाए, अङ्कल काटिदिनु न भन् ल, सुनिस् नि, ओड छाता भिचेस्। अस्ति चाहिँ के भन्छ, हाम्रो भेना हुनुहुन्थ्यो नि त, अनि हाम्रो भेनाले चाहिँ सुँगुरको मासु आजकल खानु हुँदैन, छुनु पनि हुँदैन अरे। अनि त्यही भएर हामीले चाहिँ सुँगुरको मासु नै खाएको थियौँ। अनि आज चाहिँ यो रायोको सागसँग खानु भनेर मेरो छोरालाई चाहिँ सुँगुरको मासु लिनु पठाएको, भेट्छ कि भेट्दैन अब। यो चाहिँ अस्ति हाम्रो बहिनीले नै यो साग चाहिँ ल्याइदिएको थियो। हामीले नि बजारदेखि एक मुठा ल्याएको थियो, अनि फेरि बहिनीले पनि थुप्रै ल्याइदिएछ। अस्ति खाएर फेरि यो उब्रिरहेको थियो। अनि सुँगुरको मासु पनि नखाएको धेरै भएर आज चाहिँ खाइदिउँ भनेर यो साग पनि केलाइदिएको।
थाहा हो के साह्रो तातो रात आयो हो। अहिले यो मासु चाहिँ यहाँ सबै तेलै तेल निस्क्यो कि यसलाई हालिदिइहाल्नु पर्यो। अफा के साह्रो तातो रात आयो। लु है साथीहरू, हाम्रो चाहिँ यहाँनिर खाना खाने बेला भयो। अब खाना खाने बेला त होइन, धेरै भइसक्यो जस्तो छ। लु है साथीहरू, भात खाइयो ल। आज मासु पनि तैँले कति दुब्लो मात्रै ल्याएको छ। मिठो भयो भाइ, साग पनि खाए।
सक्दैन। अहिले मात्रै खान्छु।
मेरो छोराले चाहिँ हरियो परियो खासै खानु मान्दैन कि, अनि जबरजस्ती खानु लाउँछ। साग पनि खा भाइ, साग पनि हो। यसले चाहिँ खासै साग खाँदैन कि, अनि म जबरजस्ती खानु लाउँछु।
के चाहिँ
तातो पानी कति जान्छौ पर काम भयो भयो भयो।
जाँदैन कोही लानु
हो, टाढोको मान्छे कहाँ
मलाई गयो खाजा लग्यो।
जानुपर्छ नि त।
बदलमा छ, देखिस् देखिस् कि देखिनस्? त्यो रक्सी लिएर आइज न यहाँ, बोजूलाई अलिकति दिउँ। यति ल्याउनु पनि यसलाई त कम त गाह्रो हुँदैन भने नि।
जुत्ता पो म त कता गएछ भन्छु, यता म मेरो जुत्तासँग राख्थेँ, यता बाहिर राखेछ मेरो सूर्यको त बाहिरपट्टि हो कि न भन्दै बाहिर राखेको रहेछ।
थियो कहिले छ एक दुई दिन पछाडि भन्नु।
एक दिन तल अहिले त सबै पहिरो जाँदैछ अरे, तल कोसीको छेउछाउ मोबाइल छेउछाउ भन्दैछ।
ए म त उसको
हो नि यस्तो त।
के दीपकको अगाडि गयो।
उसको आमासँग धेरै बेर बोलेँ।
अन्जलको आमा
उसको आमासँग धेरै बेर बोलेँ।
कहाँ छन् अरे? काठमाडौँ?
उता।
यहाँ साथीहरू हाम्रो दिदीहरूको खोर्सानी चाहिँ यहीँ छोडेर गएका थिएँ कि, यसलाई चाहिँ मैले हल्का उसिनेर यहाँ सुकाउनु ल्याएको। यो अस्ति पनि उनीहरूकै खोर्सानी हो। ला अलिअलि त भिजेछ नि, यो नि सुकाउनु पर्नेछ। यो र यसलाई चाहिँ एकामा फालेर यसलाई फेरि अर्कोमा सुकाउनु पर्यो। मैले चाहिँ यहाँनिर यता ल्याइरहेर उता बादलमा सुकाएको त पानीले भिजेर हाम्रोमा चाहिँ यस्तरी पानी परेर धुम्मेर केही छैन। ल आज चाहिँ अब हटिया पनि गइएन, यहीँनिर तान बुन्नु पर्नेछ। अब चाहिँ म भरे बेलुका एकैताल भेट्छु ल, यहाँ मेरो काम गर्नु पर्यो। लु है साथीहरू, यहाँ चाहिँ बेलुकाको लागि खाना उम्लिँदैछ, रात परिसक्यो। अनि यो चाहिँ भन्नुहुन्छ भने फेरि बेलुका नि हामी चाहिँ सागै खान आँटेको। यो साग केलाउनु पर्नेछ, रात परिसक्यो, आँखा पनि देख्छु कि देख्दिनँ। यो चाहिँ के भन्नुहुन्छ होला कि साथीहरू, अब के भन्नु तपाईँहरूलाई थाहा नै छ होला। हाम्रोमा चाहिँ ग्यास सकिरहेछ, त्यही भएर दाल पनि यही कालो भाँडामा उसिनिदिएको आज चाहिँ मैले। गाह्रो छ हौ साथीहरू, आज यहीँनिर तरकारी दाल फेरि पकाउनु पर्नेछ। ल मैले चाहिँ साग पनि काटेर रेडी पारेको छु। अब पहिला चाहिँ के भन्छ, यो साग पकाइहाल्नु पर्यो, अनि मात्रै दाल झान्नु पर्यो। ल है साथीहरू, यो चाहिँ मैले साग पकाएको। अब के भन्छ, एक दुई दिन चाहिँ दुःख गर्नुपर्ने छ क्या मैले, किनभने ग्यास ल्याएकै छैन, त्यही भएर चुल्हामै दाउरामै पकाउनु पर्नेछ। तपाईँहरू चाहिँ अनि अर्जिना खानुहुन्छ कि हुँदैन हो? हामी चाहिँ खासै खाँदैनौँ कि यो अस्ति यहाँ के के मासुहरू पकाउँदाखेरि बहिनीले ल्याउँ कि ल्याउँ भनेर ल्याएको थियौँ, त्यही भएर आज मात्रै मैले यो सागमा अलिकति हालेको है, नत्र भने हामी चाहिँ खासै खाँदैनौँ। चाउमिन थुक्पा चाउमिन पकाउँदा चाहिँ अलिअलि लाउँछु, नत्र भने त अरूमा त खासै चलाउँदिनँ म त अर्जिना त। लु साथीहरू, यहाँ मेरो तरकारीको साग पाएको, यसलाई चाहिँ यहाँ म बटुकामा सारिराख्छु कि, अनि यहीँनिर म फेरि दाल झान्नुपर्ने छ, किनभने कि यो बाहिर हाम्रो चुल्हामा पकाउने एउटा यो कराई मात्र चलाउँछौँ, अरू अरू यहाँ राख्यो भने सबै डढेर कालो हुन्छ। यसको कन्डो चाहिँ कालो छ, अनि यसमै सबै पकाउनु पर्ने हुन्छ चुल्हामा पकायो भने चाहिँ। आइया हो, ल यहाँ चाहिँ तरकारी नि पाकिसक्यो, दाल नि रेडी भइसक्यो। अब म दाल लिएर आउँछु,
दाल के गर्नु मम्मी?
जे भए पनि। ल हाम्रो चाहिँ सबै यहाँनिर दाल नै पाएको, यहाँ दाल, यहाँ भात, यहाँ तरकारी। आज चाहिँ हामी तिनजना मात्रै। लु है साथीहरू, यहाँ हाम्रो आमा र ए के भयो मेरो छोरा र मेरो भात चाहिँ भयो। हामी खाना बनाउँदा नि आएनन्। यस्तै छ हाम्रो घरमा त, जति गर्दा नि कहिले चित्त नबुझाउन। अलिकति ढिलो भयो कि भात खाँदैनन् कसैले। हाम्रो घरमा त यस्तो यस्तो खालको मान्छेहरू पो छौँ त। ल कि तँ पनि खाँदैनस् कि?
किन खानु?
खान्छस् तँ चाहिँ? ल खा। ल साथीहरू, हामीले चाहिँ खानाहरू पनि सब खाइसक्यौँ। अनि मैले चाहिँ के भन्छ खाना खाएको चाहिँ भिडियो बनाइनँ। अनि त्यही हो, हाम्रोमा चाहिँ ग्यास सकिरहेछ नि त। अनि सबै खानाहरू तिहुन तरकारी सबै चुल्हामा पकाउँदै खाँदैछौँ। अब एक दुई दिन दुःख गर्नु पऱ्यो नि साथीहरू। अहिले हामीलाई पो सजिलो माथि सजिलो छ त, पहिलाको बुढापाका गाउँघरमा चाहिँ चुल्हा दाउरामा त भात पकाएर खाइन्थ्यो नि होइन, खान्थ्यो नि होइन। अहिले हामीलाई त ग्यास हुँदाखेरि ग्यास ग्यासमा भनिन्छ नि। अब हाम्रो चाहिँ खै कहिले ल्याउँछु, अब भनेको बेला पैसा हुँदैन साथीहरू। देख्नु र गर्नु पो सजिलो छ त, गर्ने मान्छेलाई कति व्यवहार चलाउने मान्छेलाई गाह्रो छ नि त। अनि त्यही भएर अहिले चाहिँ एक दुई दिन पैसा पनि छैन। अब म कहिले ग्यास जोड्छु मलाई थाहा छैन। अब पैसा भइहाल्यो भने त म जोडिहाल्छु, भिडियो के भन्छ डेली भ्लग गरिहाल्छु, तपाईँहरूले देखिहाल्नु हुनेछ। म अब भयो भने चाहिँ ग्यास पनि जोडिहाल्छु। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्दैछु। अनि सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, सेवा रो। लु है साथीहरू, गुड नाइट सबैजनालाई।